अनि दिल्ली गएर ट्याक्क तल झरेको, अब के गर्ने त भनेर के काम खोज्ने कि के गर्ने कस्तो गर्ने भनेर झरेको। झर्न बित्तिकै एउटा अटो ड्राइभर आयो, अनि आएर हुन्छ नि आजा तुमको मैं काम ढुँड देता हूँ टाइपको कुरा गर्न थाल्यो के। त्यति बेला हिन्दी पनि राम्रोसँग नआउने, हम नहीं जाएंगे भैया यस्तै भन्दै थियौँ। त्यो अर्को साथी चाहिँ मेरो लाटो थियो क्या, अलिकति बोल्थेन क्या धेरै, अनि बोल्थेन, मै आफै बोल्नुपर्ने। अनि हम नहीं जाएंगे छोड दो हम जाओ तुम यस्तो भन्दै थिएँ। झ्याममा झापड हानिदिइहाल्यो,
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
सरजु हामी इन्डिया जाउँ न भन्यो। अनि मैले पनि खै के दिमाग चल्यो दाइ, ल हुन्छ गइदिउँ न त भन्ने भयो। अनि उसले चाहिँ के कुरा निकाल्यो भनेपछि इन्डिया जाऊँ होइन, अनि ठुलो ठुलो मान्छेहरू हुन्छ अरे त्यहाँ, अनि त्यहाँ गएर अनि ठुल्ठुलो मान्छेको घरमा बस्ने, उनीहरूले हामीलाई छोरा बनाएर जस्तो पाल्छ, अनि यत्रो पैसा हुन्छ गाडी हुन्छ, सरजु जाऊँ भन्यो होइन। ल जाऊँ न त भन्यौँ, अनि गयौँ के, साइकल बेचिदिउँ दाइ त्यतिकै तुरन्त के दिमाग चलेको थियो कुन्नी।
कति वर्षको उमेरमा यो?
13 वर्ष सायद 2010मा गएको थिएँ।
साइकल सबै बेच्यो।
साइकल थियो, साइकल बेच्यौँ, अनि उसँग पनि मोबाइल थियो, मसँग पनि मोबाइल थियो, त्यो दुइटा बेच्यौँ अनि गयौँ। त्यहाँ चाहिँ बोर्डर छ के नेपालगञ्जमा, रुपैडिया बोर्डर, त्यहाँबाट चाहिँ इन्डियन पैसा गरायौँ। अनि पहिला चाहिँ रेल चढेर जाने भन्यौँ, रेल पाइएन, गाडीमा गयौँ दाइ। पहिला चाहिँ अटो चढ्यौँ, अनि अटोभन्दा पनि क्याब चढ्यौँ, अनि क्याबबाट चाहिँ नि दिल्लीसम्म जाँदो रहेछ क्या सिधा बस, एउटा ठाउँसम्म पुगेपछि दिल्लीसम्म लखनऊ हुँदै जाँदो रहेछ। अनि जाँदाखेरि त के भयो दाइ भनेपछि त्यो चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्स थियो। सिट थिएन, भुइँमा सुत्नुपर्ने, भुइँमा मान्छेले किचेरै गइदिएछ यार, भुइँमा सुतेछौँ किचेरै गइदिइरहेछ। अनि दिल्ली गएर ट्याक्क तल झरेको, अब के गर्ने त भनेर के काम खोज्ने कि के गर्ने कस्तो गर्ने भनेर झरेको। झर्न बित्तिकै एउटा अटो ड्राइभर आयो, अनि आएर हुन्छ नि आजा तुमको मैं काम ढुँड देता हूँ टाइपको कुरा गर्न थाल्यो के। त्यति बेला हिन्दी पनि राम्रोसँग नआउने, हम नहीं जाएंगे भैया यस्तै भन्दै थियौँ। त्यो अर्को साथी चाहिँ मेरो लाटो थियो क्या, अलिकति बोल्थेन क्या धेरै, अनि बोल्थेन, मै आफै बोल्नुपर्ने। अनि हम नहीं जाएंगे छोड दो हम जाओ तुम यस्तो भन्दै थिएँ। झ्याममा झापड हानिदिइहाल्यो मलाई, बेच्नलाई लिन खोजेको त्यसले चाहिँ, अब नयाँ नास्ति गरेपछि हानेको के, डरायो धम्काउन खोजेको।
किन?
अन्त त्यति बेला चाहिँ एउटा कुरा के भन्यो मैले भने चाहिँ, देखो भैया हम पढे लेखे आदमी हम पुलिसको बता देंगे, यति भने भाग्यो त्यो।
तिमीले भन्यौ भाग्यो त्यो।
तुरन्त फर्क्यौँ त्यसपछि दाइ, सिधै फर्किहाल्यौँ। त्यति बेला अलिअलि पैसा बचेको थियो, धेरै पैसा पनि थिएन, कति नै आउँछ र साइकल र एउटा मोबाइलले, दुइटा मोबाइलले होइन। फर्क्यौँ, आधी रास्तासम्म त फर्क्यौँ दाइ, पैसा सक्यो, पैसै छैन।
लखनऊ कता लखनऊतिर पुग्यो अनि पैसा।
लखनऊसम्म या सीतापुरसम्म पुग्यौँ हामी, एउटा ठाउँसम्म पुग्यौँ, जे होस् अब त्यहाँसम्म पैसा सक्यो हामीसँग। अब चाहिँ एउटा गाडी चढ्नुको लागि चाहिँ पैसा फेरि चाहियो हामीलाई।
13 वर्षको बच्चाहरू।
अनि पैसा चाहिएको थियो, पैसा थिएन, चढ्यौँ गाडीमा। अनि त्यो टाइममा चाहिँ हामी सायदै नेपाल पुग्थ्यौँ कि नै होइन दाइ। के राम्रो चिज भयो भनेपछि एउटा राम्रो मान्छे थियो क्या त्यहाँको, कन्डक्टर टाइपको, पहिला अरू गाडीहरू पनि चलाउने कन्डक्टर टाइपको, तर त्योमा यत्तिकै ट्राभल गरिराखेको मान्छे के। अनि यसो बसेको थियौँ हामी अलिकति, अब हुन्छ नि त नेपालीको वर्ण अलिअलि गोरो गोरो हुन्छ नि त, अब बोर्डर साइड भनेपछि अलिकति त्यस्तै हुन्छ क्या, गोरो गोरो वर्ण। अनि अरे तुम लोग त बहुत ह्यान्डसम दिख्थ्यो टाइपको त्यस्तो यस्तो कुराहरू। अनि आएर छेउमा बसेर कुरा गर्दै थियो कि, हामीसँग पैसा पनि थिएन निकालेर दिनलाई। अनि एउटा मान्छे थियो त्यहाँनिर, अनि त्यो मान्छेलाई हामीले सबै स्टोरी भन्यौँ क्या, यस्तरी यस्तरी हामी आएको। अनि एउटा चाहिँ के गफ लगायौँ भनेपछि तपाईँलाई थाहा छ त कोही पनि फ्रीमा कसैले केही गर्दैन, सबै मतलबको दुनियाँ छ। के दिमाग लगायौँ भनेपछि हामीले त्यसलाई के भन्यौँ, हमारा बहुत बडा गाडी है, बहुत ज़्यादा गाडी है नेपाल में, हम बहुत रिच है, एकदमै रिच छौँ हामीहरू, अनि भनेर उसलाई भन्यौँ, भनेपछि उसले चाहिँ हामीलाई खाना पनि खाएको थिएनौँ, धेरै दिनदेखि भोकै थियौँ, खाना चाट खुवाइदियो, मजा आयो दाइ, स्वाद आइगयो। चाट साट खायो, धुलम्मै थियौँ, पुरै धुलै धुलो, एकै दिनदेखि कतिवटा एउटै कपडा लगाएको थियौँ, धुलै धुलो थियौँ, चाट खुवाइदियो, राहत आयो। जस्तो जस्तो गरेर बोर्डरसम्म आयौँ, पुगाइदियो त्यसले मान्छेले। त्यो मान्छेको गुण कहिले बिर्सिन सक्दिनँ, त्यो मान्छेले पुगाइदियो, नेपालको बोर्डरसम्म पुग्यौँ। अनि नेपालको बोर्डरदेखि अगाडि आउँदाखेरि दाइ के भनेपछि अब त्यस्तै धुलम्मै भएको, अब त्यति बेला त्यस्तै त हो नि, हेयर स्टाइल पनि त्यस्तै त्यस्तै हुन्थ्यो होला, के हुन्थ्यो होला थाहा छैन, अहिले त अहिले सिम्पल सिम्पल भएर बसिन्छ, त्यति बेला कस्तो पो थियो। एउटा मान्छेले आएर चिया पो समात्यो, झ्याम कि झ्याम हान्न थालेको त्यहाँ पनि।
आफ्नै बोर्डरमा।
नेपालमा आइसकेपछि नेपालीमा नेपाल बोर्डरमा पुगिसकेछौँ, अब घरमा कल गर्दैछौँ क्या, एसटिडीबाट यताउता मिलाएर बोलाउनलाई के हामी आयौँ नेपालमा भनेर क्या। अनि किन दाइ किन हानेको के भएको यस्तो भन्दाखेरि माल कहाँ छ निकाल माल भन्छ। त्यहाँ चाहिँ के हुँदो रहेछ भनेपछि सिआइडी हुँदो रहेछ क्या अन्डरग्राउन्ड दाइ। अनि उनीहरूले चाहिँ अब त्यो फुच्चाफाच्ची जुन हुन्छ नि माल खाने, त्यो बोर्डरमा गएर पाउँदो रहेछ क्या, त्यस्तै ड्रग्सहरू, त्यो खानेहरूलाई समाएर त्यस्तो हुन्छ नि त्योबाट बचाउने या सुधार्ने गर्दो रहेछ क्या। त्यसरी हामीलाई पनि अब देख्यो होला त्यस्तरी भएको, त्यो हालतै त्यस्तो भएको थियो, के भयो थियो भयो थियो। अनि हामीलाई पनि त्यस्तो मानेछ क्या उसले, हामी खाने जस्तो। अनि हामी खाने होइन दाइ, हामीहरू चाहिँ यस्तो यस्तो भएको थियो, गएको थियौँ इन्डिया, अनि अहिले आएको, हाम्रो पेरेन्ट्स आउँदैछ भन्दाखेरि अनि बल्ल छोड्यो उसले। अनि त्यसरी आइयो नेपाल। त्यसपछि त अनि त्यसपछि हो दाइ मेरो पुरा लाइफ चेन्ज भएको। जस्तो मलाई चाहिँ अलिकति भए पनि पढाइको भ्यालु भयो क्या, पहिला त पढ्दै नपढ्ने, त्यति शब्द मैले म पढेर लेखेको छु, अनि यस्तो पुलिस बोलाइदिन्छु त्यति मात्र भनेर त्यो डरायो नि त।
पुलिस बोलाइदिन्छु।
त्यही भन्न पनि बोल्न या भन्न नसकेको भए त्यो मान्छे त होइन के हुन्थ्यो हुन्थ्यो होला क्या दाइ।
तिमीलाई लागेको थियो कि तिमी बेचिँदैछौ भनेर, यसले बेच्नै लान्थ्यो मलाई भनेर।
अँ दाइ पुरै पुरै अँ तपाईँ ल मानौँ हामीलाई अटो चाहिन्छ भने त हामी त भन्छौँ नि त दाइ अटो, उसले सिधै भन्छ क्या जब ढुन्डुङ आओ भन्ने टाइपको के। अब मैले नै भनिसकेपछि त नो मिन्स त नो नि त, उसले जबरजस्ती गरिरहेको थियो। अब मान्छौँ तपाईँले त्यो इन्टेन्सनै छैन भने त्यसै कसैलाई किन हात उठाउनुहुन्छ, इन्टेन्सन बुझिहालेँ दाइ मैले।
तिमीले इन्टेन्सन बुझिहाल्यौ, इन्टेन्सन बुझिहाल्यो। सोचेको थियो कि म काम गर्न जान्छु भनेर।
अँ
13 वर्षमा त
तर त्यति नलेज थियो कि बेचबिखन हुन्छ भन्ने के।
13 वर्षमा बोर्डर क्रस गर्न पनि त गाह्रो पऱ्यो होला नि, कि परेन?
परेन दाइ, गइहाल्यौँ हामी, साट्यौँ गइहाल्यौँ, केही गाह्रो परेन।
2010को कुरा यो, आजको दिनमा त पर्छ,
हजुर दाइ, आजको दिन सायद पर्छ, आइडीहरू देखाउनु पर्छ अहिले त।
त्यतिखेर केही पनि थिएन।
अँ हामीसँग त आइडी नै थिएन, नागरिकतै बनेको थिएन। मेरो त नागरिकता त 2013सम्ममा बन्यो होला सायद, यता आएर म पढ्न थालेदेखि बन्यो। अनि त्यो हजुर, अनि के अरे यता नेपाल आइसकेपछि मम्मीहरू पनि केही बोल्न सक्नु भएको थिएन, भाइहरू पनि लाइक हुन्छ नि केही बोल्यो म हामीले केही गलत गऱ्यौँ कि केही बोल्यो भने भाग्देला कि।
काम खोज्न गइदियो, भाग्दैला फेरि भन्ने डर।
अनि मैले आफै मम्मीलाई भने मम्मी म पढ्न चाहन्छु, म अब पढ्छु। अब आर्थिक स्थिति त्यस्तो राम्रो थिएन, के गर्ने त अब भन्दाखेरि एउटा हाम्रो बज्यै हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल यता काठमाडौँमा चाहिँ कसै घरमा काम गर्ने मान्छे बनाएर पढ्ने सुविधा गराइदिनुहुन्थ्यो क्या। हो त्यति बेला अनि शरद भेषाकर दाईको त्यो हुन्छ नि रिलेटिभ्सहरूको हुनुहुन्थ्यो, अहिले अर्थमन्त्री हो कि को पनि हुनुहुन्छ क्या त्यहाँको, मैले चाहिँ ठ्याक्कै नाम थाहा पाइनँ, जोस राम्रो फ्यामिली हुनुहुन्थ्यो। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ दाइ त्यहीँ।
त्यसपछि चाहिँ तिमी नेपालगञ्ज फर्केर आयो, घरमा आयो, अनि त्यसपछि काठमाडौँ आयो।
त्यसपछि म काठमाडौँ आएँ दाइ। काठमाडौँ आउँदाखेरि अझै मलाई नयाँ एक्सपिरियन्स मिल्यो हुन्छ नि, ठुल्ठुलो पहिलोचोटि दाइ त्यो बेला ठुल्ठुलो घरहरू सब चिज हुन्छ नि।
पहिलोचोटि काठमाडौँ आयो 2013को कुरा यो, कहिले कतिको
12मा आएँ मलाई दाइ, 11को आसपासमा आएँ, 11 सुरु भएको थियो त्यति बेला आएको म,
भने 11 वर्ष अगाडिको कुरा यो,
11मा आएको म काठमाडौँ।
2011मा,
त्यसपछि मेरो लाइफ सुरु भयो दाइ।
माफ पाउँ, कति 12 वर्ष अगाडिको कुरा होइन त्यो, होइन 12 वर्ष अगाडि। अनि
त्यति बेला चाहिँ दाइ हुन्छ नि सहर नयाँ लाग्यो। अब त्यति बेला चाहिँ अब त्योभन्दा अगाडि चाहिँ म अलिकति हुन्छ नि झगडा गर्ने, केयर फ्री हुन्छ नि, फ्यामिली रेस्पोन्सिबिलिटी नभएको त्यस्तो टाइपको थियो क्या। त्यहाँ आइसकेपछि चाहिँ घरमा काम गर्दाखेरि चाहिँ पुरा तरिकाले म चेन्ज भइहालेँ क्या, एकदमै रेस्पोन्सिबल। अब कसरी चेन्ज भयो भनेपछि त्यहाँ चाहिँ एउटा हजुरबा हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो, ब्याङ्कमा काम गर्नुहुन्थ्यो। ब्याङ्कमा त्यत्रो बुढो भए पनि काम गरिराख्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ छोराछोरी पनि अगाडिपट्टि त्यस्तो अलिकति हुन्छ नि बोल्न डराउने, सबैले इज्जत गर्ने कि एकदमै। उहाँको गाडी लिन आउँथ्यो त्यहाँ, अफिसको गाडी, ब्याङ्कको गाडी, ब्याङ्कमा काम गर्नुहुन्थ्यो प्राइम ब्याङ्कमा। अनि त्यो देख्दाखेरि त मलाई कस्तो वाह, कस्तो इज्जत हो, यस्तो इज्जत त म पनि कमाउन सक्छु होला नि त, यहाँ मैले भाँडा माझिराखेको छु, यस्तो काम गरिराखेको छु, यसको लागि साँच्चै म पढ्नुपर्छ भन्ने भयो क्या। अनि त्यति बेला चाहिँ इङ्ग्लिसहरू पनि केही नआउने, केही चिजहरू पनि नआउने के। अनि पुरै मैले भन्नाले बेसलेस थिएँ, बेस बनाउनु थियो क्या। त्यही भएर मैले चाहिँ इङ्ग्लिसमा चाहिँ हिँड्दाखेरि पनि पढ्थेँ, भाँडा माझिरहेको छु यता, भाँडा माझ्दा पनि पढिदिन्थेँ, राति सुत्दाखेरि पनि लुसिड ड्रिम भन्ने थाहा छ नि त हजुरलाई, त्यो चाहिँ ड्रिमभित्रमा चाहिँ पनि ड्रिम देख्न मिल्ने र सोच्न मिल्ने र पढ्न मिल्ने के। अब त्यो साथीहरूले त्यस्तो भन्थे अनि त्यही देख्न खोज्थेँ के, त्यो मैले युटिलाइज गर्न सक्छु नि, सुतेको बेला पनि म युटिलाइज गर्न सकौँ, म पढ्न सकौँ भन्ने टाइपको सोच हुने क्या। अनि त्यस्तो हुने क्या दाइ, पढाइको लागि चाहिँ एकदमै भ्यालु बढ्यो क्या त्यो बेला। अलिकति पनि समय पायो भने म पढ्छु भन्ने हुन्थ्यो क्या त्यस्तो।
स्कुल पनि स्कुल जाने गरेको थियो?
उहाँ हजुर स्कुल हालिदिनु भएको थियो, मर्निङमा थियो मेरो स्कुल। अनि बिहान त्यस्तै 4 बजे उठ्नु पर्थ्यो, माथिदेखि तलसम्म पोछा लगायो, सफा गर्यो, अनि त्यसपछि गमलामा पानी सानी हाल्यो, त्यसपछि स्कुल गयो, आयो, खाना बनाउनु छ भने खाना बनायो, खाना बनाइसकेको रहेछ भनेपछि कहिले भाँडासाँडा माझ्यो, त्यस्तै
अनि
बच्चा बच्ची छ भनेपछि नुहाइदियो, हरेक काम गरेँ दाइ त्यति बेला। खाना बनाउनु म पर्फेक्ट भएँ, खानाहरू कस्तो मिठो मिठो बनाउँथेँ, रोटीहरू त मैले दाइ गोलो बनाएर फुलाइदिन्थेँ क्या, त्यहाँको दाइलाई चाहिँ एकदमै मन पर्थ्यो मैले बनाएको रोटी। अनि त्यति बेला के हुने रहेछ भनेपछि दाइ तपाईँ जे पनि काम गर्नुहोस् होइन, मान्छेलाई खुसी बनाउन चाहिँ मन लाग्दो रहेछ। त्यो दाइलाई चाहिँ म दाइलाई बहुत माया गर्थेँ क्या अलिकति, त्यो दाइको लागि चाहिँ यस्तो गोलो बनाउँथेँ खाना, फुलाएर क्या रोटीलाई एकदमै फुलाएर यस्तो गराएर एउटा टक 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 गरेर 4वटा रोटी हालिदिन्थेँ त्यसरी दाइ चाहिँ, अनि दिन्थेँ क्या, खानुभयो कि नै पुरा भन्ने हुने क्या खाना चाहिँ, त्यस्तो टाइपको के बनाएको आफूले।
कति वर्षको उमेर थियो तिम्रो?
त्यति बेला होला दाइ 15, 14 यस्तै,
अनि कति क्लासमा पढ्थ्यो?
10
क्लास 10मा पुगिसकेको थियो।
10मा पुगेको थिएँ दाइ। 10मा ऊमा पढ्थेँ क्या म, हुन्छ नि बुढो बुढो मान्छेहरू पनि पढ्छ नि, त्यो वालामा पढेँ, उज्यालो विद्यालय थियो क्या नाम, अनि त्यहाँ पढ्थेँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.